सबैले लाएको छ। त्यो चाहिँ फेरि यो खालको होइन, अहिले लगाएको चाहिँ हाइब्रिड आउँछ, सी भेराइटी।
हजुर।
यो हाइब्रिड होइन, यो चाहिँ ए भेराइटी हो, यसलाई लोकल भनिन्छ।
ए, यो चाहिँ लोकल प्रजाति।
यो चाहिँ तपाईँको खानु पनि मिठो,
हजुर
हेर्नु पनि राम्रो,
हजुर। यो चाहिँ फल्दै गरेको, यो फुल लाग्दै गरेको।
लाग्दै गरेको।
तपाईँसँग कति छ दाजु यो ड्रागन फ्रुट?
यो मैले अब यो लोकल चाहिँ मसँग 60 पोल छ अहिले हाललाई।
हजुर हजुर।
अब यसैलाई स्याहार्नु ठिक परिरहेछ।
यो चाहिँ मल के के लाउनुपर्छ?
मल यसलाई गोबर मलै राम्रो हो, यसलाई
वस्तुकै गोबर मल।
वस्तुकै गोबर मल राम्रो। सुली पनि लाउँदा हुन्छ, तर सुली भनेको मल छिटो लाग्छ, छिटो सकिन्छ, गोबरै राम्रो।
हजुर हजुर। यो कति बराबरको बेचिसक्नुभयो तपाईँले?
कति बराबरको भन्दा पनि यो अब अघि भने नि कमर्सियल गरे होइन, आफ्नै सोखको लागि हो। जे होस् मेरो गुमाउनु पनि छैन, यहाँ नाफा लिनु पनि छैन। मैले लगाएको खर्च उहिले एक वर्षमै उठिसक्यो।
यसको अलावा तपाईँले यो मेवा पनि लगाउनु भएको छ यो बिचमा,
यो मेवा ताइवानी मेवा हो।
ताइवानी,
यो खानु मिठो हुन्छ, मिठो हुन्छ।
खानु मिठो हुन्छ। यो चाहिँ खास गरी तपाईँको करेसाबारी हो।
करेसाबारी हो।
करेसाबारी यसरी प्रयोग गर्दाखेरि भात खानु पुग्ने रहेछ।
अब यो चाहिँ भर्खर पलाउँदैछ यताको ड्रागन चाहिँ। यो चाहिँ के अरे बाख्राको मलले बिगारेको,
ए, बाख्राको मलले बिग्रिँदो रहेछ।
बिग्रिँदो रहेछ। यो बाख्राको मलले बिग्रेर बाख्राको मललाई निकालेर फालेर पखालेर गाईको मल लगाइरहेको छु अहिले।
हजुर हजुर। यो के खुम्लिया पर्छ कि?
बाख्राको मल चाहिँ अरू मल जस्तो हुँदैन। बाख्राको मलमा एकदम चिसो ज्यादा हुन्छ, त्यो चिसो, अनि यसको जरा अरू बिरुवाको जस्तो दह्रो हुँदैन, यसको नाजुक हुन्छ।
हजुर
यसले बाख्राको मललाई छिछोल्नु सक्दैन, अनि त्यही लट्टा पारेर बसिरहेको छ, जरा बाहिर जानु सक्दैन यो। अनि मरिसकेको थियो एकपल्ट, फेरि अब यो गाईको मल हालेपछि यो जागेको हो।
हजुर। गाईको मल हालेपछि चाहिँ जागो। यो मेवा चाहिँ तपाईँले कहाँदेखि बिरुवा ल्याउनु भयो यो ताइवानी मेवा?
यो मेवा तपाईँको कमल गाउँपालिकामा एउटा प्राविधिक स्कुल छ कृषिको, त्यहाँ उनीहरूले उत्पादन गरेको रहेछ, त्यहीँदेखि मलाई दिएको थियो।
हजुर हजुर।
अनि अहिले यो फलिसकेर अब फेरि फुल्दैछ। तर यहाँ हाम्रो ठाउँमा चाहिँ यो भाइरस लाग्दो रहेछ, यो मजिक भाइरस भन्ने लाग्छ मेवामा।
फुल्दैछ। अँ
त्यो भाइरसको दबाई अहिलेसम्म बनेको छैन।
अँ।
अब आफैले बनाउँदा हुन्छ, आफैले बनाउँदा महँगो पर्छ त्यो भाइरसको दबाई।
के के बनाउनु पर्छ दाजु?
त्यो मैले भनिदिउँला, भरे बनाउनु कसैले कोसिस गर्ला, उल्टो पल्टो पर्ला, झन् मर्ला, अब त्यो भन्नु हुँदैन।
हो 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 हो, ठिकै छ। यो चाहिँ हाम्रो यसरी गर्नुभएको छ प्रेम दाईले। यसरी कमाइ पनि हुन्छ, करेसाबारीबाटै कमाइ हुन्छ भन्ने यो उदाहरण हो। यताउति बोडीको बिरुवा रोप्नु भएको छ। यो खास गरी नगदे बालीको रूपमा लिन्छ। ए, यो मौरीको घार लाउनु भएको छ, प्राकृतिक मौरी। यो आफै आएको हो नि दाजु होइन?
यो जङ्गली मौरी हो, आफै आएको हो।
जङ्गली मौरी। यसपालि काट्नु पनि भयो। यो
गाडी हो
कति घर छ झार छ दाजु यो मौरी?
मौरी, यो 4-5 घर छ
यो दाइको मिनी माछा पोखरी।
होइन। त्यो बच्चाहरूले कमलको फुल यसो रोप्ने बनाएको छ,
हजुर, यहाँ माछा पनि छ दाजु।
खै होला कि
देउता त लाग्दैन नि। यहीँ दाजुको मन्दिर रहेछ, मन्दिर हो यो। यसरी यसरी सजाउन सकिन्छ आफ्नो फुलबारी। यता यी कागती बारी छ, कोलाहरू छ, हरेक फलफुलको बिरुवा प्रेम दाइले लाउनु भएको छ, हाँस पाल्नु भएको छ, एउटा टोकालु कुकुर पनि छ, यसले चाहिँ थर्काउँछ बढी। दाजु यो चाहिँ के को बिरुवा हो? फणेर जस्तो।
त्यो चाहिँ खासमा आँगनमा यसो हरियो होस् भनेर रोपेको हो।
यो सुनाखरी यसरी सजाउन सकिन्छ सामान्यतया। यो चाहिँ बोन्सी स्टाइलको यो घाँस हो के जडीबुटी हो, दाइले रोप्नु भएको रहेछ। यस्तो छ साथी हो, यहाँ यी खुर्सानी प्रेम दाइको घरमा। यो चाहिँ तितो, साह्रै तितो, के अरे दाजु यसको नाम?
निमपत्ता।
निमपत्ता। यो चाहिँ औषधि। दाइले बारीमा मेवा टिप्नुभयो, मेवा तासी पनि सक्नुभयो। दाइको टोकुवा कुकुर मौरी काम गरिरहेछ। जङ्गली मौरी सेरेना भन्छ क्या र,